म कान्छी ल्याउँछु भनेर लिएको होइन, मेरो जे को भन्छ चिनाउनुपर्छ र।
छस् जुन ठाउँमा गए पनि झैँ गए पनि जसरी नै आउनु पर्यो।
म बिहा गर्नुपर्छ। अब म पनि पैसा मलाई चाहिँदैन, तिम्रो पैसा कहिले पनि माग्दिनँ भनेको छु। ऊ गर्छौ घरमा त्यो हामी एउटा ऊ भएपछि त दुईवटा मुटु थियो, हामी दुईजना भएर एउटा मुटु बनाएर आएको हो नि त। तिम्रो पनि मलाई माया लाग्छ, तिम्रो सम्झना आउँछ।
नमस्कार दर्शकवृन्द, आज इटहरी 20बाट लौरेको यस्तो समस्या पर्यो भनेर हामी उहाँको निवेदनलाई फलो गरेर निवेदन अनुसार हामी उहाँकै घरमा फलो गर्न आएको छौँ। आखिर उहाँ लौरेले किन दुःख पायो त, आखिर लौरेको दुःख के हो त, यथार्थ कुरा राख्न भने हामी विभिन्न मिडियाहरू एकसाथमा यहाँ उपस्थित भएको छौँ र सम्पूर्ण विभिन्न मिडियामा स्वागत गर्दै नमस्कार छ तपाईँलाई।
नमस्कार।
तपाईँको समस्या खास के भएर हामीलाई बोलाउनु हो त?
खास मेरो समस्या अब मेरो मेन कुरो समस्या मेरो छोरा टिचिङ हस्पिटलमा पहिला आइस्टन कलेजमा सातदोबाटोमा पढाउँथ्यो, उसले लेक्चर गर्थ्यो अनि इन्चार्ज पनि थियो। अनि त्यहीँ उ गर्दाखेरि कोरोना टाइममा बिमार भइदियो। बिमार भएपछि त्यतिकै म पनि गएँ। उहाँ गएपछि ऊ पनि खतम भयो 8-9 दिनको बादमा। त्यसको बादमा फेरि उतातिर खतम भयो। त्यसै दिन योभन्दा 5 वर्ष पहिला माघ 5 गतेको कुरो हो, 6:30 बजी उहाँ छोरो त्यस्तो भयो। 7 बजीतिर फेरि मेरो यहाँ ठुली छोरी दिपा राई यहाँ माथि अस्पतालमा, विजयपुर अस्पतालमा पथरीको अपरेसन गर्ने भनेर चेकअप गर्नु गएको, अपरेसन गर्नुपर्छ भनेर गरिहालेको। त्यति बेला त्यतिकै काटिदियो डक्टरहरूले, त्यो खत्तम भयो आधी घन्टाको फरकमा। र मेरो फ्यामिली, मेरो यति राम्रो फ्यामिली थियो। मेरो जेठी हुँदाखेरि एकदमै मलाई कति सपोर्ट थियो। अहिले पनि उसको दिमागै खराब भइदियो। अब दुई दुईवटा एकैचोटि लास ल्याउँदाखेरि त, दुई दुईवटा लास हुँदाखेरि त अब फ्यामिली सहने सोच्ने शक्ति भएन।
घरमा दुईटा लास एकैचोटि भित्रिँदा
मै पनि त त्यस्तो सोच्ने शक्ति धेरै ऊ भएको थियो भने मेरो फ्यामिलीको अझै कमी भएर ऊ दिमाग अहिले पनि ठिक छैन। दबाई पानी धेरै गरेँ, धेरै गर्यो, छोरीहरूले पनि गर्यो। काठमाडौँ लगेर दिनको 3000 तिरेर कति 3 महिना कति राख्यो र पनि ठिक भएन। र यहाँ पनि मैले गरेँ भएन, धामी जैसी पनि लगाएर भएन। उसको दिमागै ठिक छैन, अब मान्छे चिन्दैन। छोरीहरूले फोन गर्छ, छोरीहरूले पनि जेठी बुढी जस्तो भगवान्को अरू थिएन। अहिले पनि म भगवानै मान्छु जेठी बुढीलाई, तर उल्टो उल्टो काम गर्छ, कहिले कहिले त दिमागै गर्नुहुन्छ। हुन त अब तपाईँहरूले सोध्नु अब बुझिदिनुहुन्न र तपाईँहरूले दर्शकहरूले मलाई गाली गर्नुभयो, यसमा म माफी चाहन्छु। तपाईँहरूले जो देख्नुभयो सिधा म राम्रै मान्छु गाएँ। म जस्तो बुढोले 35 वर्षको केटी बिहा गर्नु राम्रो होइन,
तपाईँको कान्छी श्रीमती चाहिँ 35 वर्षको हुनुहुन्छ।
35 वर्षको। तर मैले फकाएर पनि लिएको होइन, हाम्रो सजना लिम्बू हो, फकाएन, ऊ आफै एक्लै भएर आउनु भएको हो।
तपाईँहरूको पहिले देखबेख भएको थियो त्योभन्दा अगाडि?
फर्स्ट पटक्कै भेट भयो यो हलगडामा।
कहाँनिर? हलगाडामा भेट भयो।
हजुर, आफ्नै आफ्नो भेट भएको भोलिपल्टै माग्नु आउनु भनौँ, म माग्नु गएँ, सानी यहीँ हुनुहुन्छ।
त्यस पछाडि तपाईँहरू बेमा
र कहिल्यैमा न फोन न के, म यस्तो यति म पनि सिधा नहुनुपर्छ, बाङ्गै हुनुपर्छ। अब मैले सोचिनँ। हजुर
तपाईँहरू हलगाडामा भेट हुँदा चाहिँ बेमा हो कि होटलमा, केमा भेट भएको तपाईँहरू?
होइन, होटेलमै अब ल्याउने ल्याइदियो।
होटलमा कसरी अनि बोलचाल चाहिँ भयो त तपाईँहरूलाई?
अनि मैले खोज्नु कुटुम्ब लागेको, कुटुम्ब लाग्यो, मैले यसो चाहिएको भनेर।
ए भनेपछि कुटुम्बा लागेको त्यहाँ, कुटुम्बेली होइन, कुटुनी लागेको त्यहाँनिर।
अब मोटी छ भनौँ, मैले त अब मोटी पत्लीको मतलब थिएन। मेरो घरको खानापिना लुगासुगा मेरो नातिनीलाई म अहिले पनि केस अब हिँड्यो नि, अब सजना यो केस अब म यसो दुईपट्टि चुल्ठो बनाइदिन्छु, धागोले बाँधिदिन्छु रबरले, म बाँध्नु जान्दिनँ। मैले अब उसलाई लिएपछि धेरै हल्का भएको थियो, धेरै मसँग जे भए पनि जतासुकै भए पनि मेरो जेठी जानलाई, मेरो नातिनीलाई छोरी नै भन्छु है, बाउबा भन्छ छोरी नै, छोरीलाई उसले सम्हालिरहेको थियो। अहिले अब जस्तै अब ओसीमाले मम्मी नै भन्छ, ऊ बेकार हुँदै हुँदैन। अहिले के भन्छ भने मम्मीलाई फोन गर्छु भन्छ, उसको लक गरिदिएको छ
सिम।
सिम ऊ स्विच अफ भन्छ, ऊ आइपुग्यो पनि। र दर्शकहरूलाई म भन्छु, म चाहन्छु, म माफी चाहन्छु, मैले गल्ती गरेँ। गल्ती चाहिँ अब मजबुरीले मैले गल्ती गरेँ, किनभने मेरो घरको आवश्यक अनुसारले म बुढो हुँदै गएँ। अब म को त गर्ने
भनेको मतलब तपाईँको श्रीमती चाहिँ यतिखेर तपाईँको घर छोडेर सम्पर्कविहीन हुनुहुन्छ यतिखेर।
मेरो बिहेन अब त्यो भइदियो। र
तपाईँको विचारमा चाहिँ उहाँ कहाँ कहाँ जानुभएको जस्तो लाग्छ?
अब यो त कहाँ जानुभयो, या त पासपोर्ट बनाउँछु भन्थ्यो। अब मैले भनेको थिएँ तिमी पासपोर्ट बनाउँछौ भने ठिक छ, म सल्लाहले बनाऊ, विदेश जान्छौ भने तिम्रो लाइफको लागि बनाऊ, मैले यो पनि भनेको थिएँ। र अब म के भन्छु भने, अब दर्शकहरूलाई के भन्छु भने, मेरो तपाईँहरूले नबुझिदिएर हो कि नबुझेर मलाई कमेन्ट गाली दिनुहुन्छ है, यसमा पनि म सही नै छु। गालीको दिए पनि जे भए पनि म केही भन्दिनँ। तपाईँहरूले यो ठिक गरिनस् पनि भन्दिनँ, गरिस् पनि भन्दिनँ। र यसमा मलाई सम्झिदिनुहोस्। यी मेरो नातिनी आइपुग्यो अहिले।
उहाँ नातिनी, उहाँ चाहिँ
नातिनी, मेरो नातिनी हो कि के हो म? बाबा
तपाईँको जेठी छोरीको छोरी
यो छोरी यो 16 महिनाको थियो हुँदाखेरि मैले 4 वर्ष हुर्काएँ।
उहाँ।
अब अनि जो अब सजना लिम्बूले लिएपछि उसले सम्हालेर ऊ मम्मी चाहियो भन्छ, अहिले रुन्छ। ऊ रुएपछि म रुनु मन लाग्छ, मेन कुरो।
यति सानो नानी नातिनी है,
र दर्शकहरूले यसरी मलाई गाली नगरिदिनुहोस्।
होइन अब गाली भन्दा पनि उहाँले अब जस्तो उहाँको मनमा लाग्छ त्यो कुरा कमेन्ट लेख्नु पाउनुहुन्छ, उहाँको स्वतन्त्र विचार हो होइन।
र देख्नुभयो अब है, लेख्नु पाउनुभयो र पनि म माफी माग्छु।
तपाईँ के भयो?
र अहिले सजनाले म के भन्छु भने, तिमी जहाँ छौ मलाई सम्पर्क व्यवहार नगर, सम्पर्क राख। तिमी जसरी भए पनि आऊ। तिमी अहिलेसम्म लाग्छ कि तिमी बिहा गरेर गएको छैनौ जस्तो लाग्छ, मलाई डङ्गाएर गएको जस्तो लाग्छ। र तिमी आऊ, ठिक छ, तिमीले अर्कै मन पराई गयो भने पनि तिमी मसँग आऊ। अब त्यो लाने मान्छे भाइ भन्छु म, अब लानेलाई चाहिँ म भाइ भन्छु है। ल नलगे पनि लग्यो होइन, होइन, ल एउटा कुरो मिसाल मात्रै मैले भनेको हो।
त्यो अनि बिहे गरेको गएको हो, अनि बिहे गरेर गएको हो?
ल लग्यो भने शङ्का हो गइहाल्यो भने भाइ पनि आऊ है, दुईजना आऊ।
मतलब तपाईँले शङ्का गर्नुभएको? दुईजनै आउनु घरमा भन्नुहुन्छ।
ऊ अब सजनाको हिसाब किताबले गइहाल्यो भने, नत्र तिमी आऊ अरूसँग गयो भने तिम्रो लुगाफाटा छ हेर, लुगाफाटा फेक। अनि घरमा मेरो ठुली छोरीको छोरी छ, ऊ 15-16 महिनाको थियो नातिनी।
नातिनी।
अनि नातिनीले मलाई के भन्यो भने, अब बाबा कसलाई भन्नु, मम्मी कसलाई भन्नु, अरूको त केटाकेटी मम्मी बाबा ड्याडी भन्छ, मैले कसलाई भन्नु? मैले के भनेँ भने, हे नानी अब बाबा पनि मलाई भन्, ड्याडी मलाई पनि भन् भनेर फकाएँ। अनि बोजूको मेन्टल त्यस्तो दिमाग छ, बोजूलाई त त्यति उ गर्दैन, बोजू गऱ्यो भने अब के भनिस् भन्छ। अब बोजू अब नातिनी यहाँ खेल्दैछ भने उसो खेलाउन खेल्दैछ भने बोजूले अर्का त्यो बहिनीको नछु भनिदिन्छ। अनि त्यसरी गरेर समस्या मैले 4 वर्ष त्यसरी बिताएँ। मैले आफै आफै मलाई प्यारालाइज भेटायो, गाह्रो पऱ्यो। मैले सोचेँ अब काम गर्ने मान्छे खोजेँ पाइनँ, घरमा काम गर्ने मैले बिहा गर्ने अवस्था पनि थिएन र काम गर्ने मान्छे पाइनँ।
घरमा काम गर्नको लागि।
अब काम गर्ने मान्छे पाउनु त पाउने 20,000 25,000 22,000 माग्ने है। अब त्यति अवस्था त छैन मेरो त्यति दिने त, म इन्डियाको भुपू भए पनि त्यति धेरै दिने उमा त छैन। अब घरको लागि पुग्ने ठिक होइन, अब अलिअलि उब्रिन्छ, त्यो खानै नपुग्ने भयो अलिकति, र आँट गर्नु सकिँदैन।
पेन्सन जति त तपाईँ काम गर्नेलाई दिँदै ठिक हुने भयो।
अनि त्यस्तै त्यस्तै गर्दाखेरि अब मेरो जेठी बुढीले भन्यो अब लु के गर्ने भन्यो है, म बिहा गर्दिनँ भन्ने एउटा उसले अब आफ्नो दिमाग नभए पनि सोच्यो क्या, ऊ आफै पकाउने, अब जति ठुलो भाँडामा जति भाँडा छ त्यति चामल लाउने, पानी लाउने, अनि पकाएको पकाइ गर्ने, दुध तताउने, दुध भाँडै डढेर तताएको तताइ म छुइनँ भने कामै नगर्ने।
ए नगर्ने।
अनि समस्या भएको कारणले मैले के भने, अब म बिमार भइदियो भने मेरो जेठी बुढी र मेरो नातिनी कसले हेर्ने, अब मै बिमार भइदियो भने भनेर सोचेँ। धेरै गरेँ मैले सोच विचारै गर्दा गर्दा हुन त अवस्था चाहिँ मेरो बिहा गर्ने अवस्था होइन।
अब दर्शकहरूले भन्नुहुन्छ होला अब यति बुढोले यति वर्षको उमेरको म बिहा गरेपछि ठिक्क भयो भनेर गाली गर्नुहुँदैछ। यो मेरो माफी म चाहन्छु। मैले त्यसरी चाहिँ आफ्नो रहरले बिहा गरेको होइन, आफ्नो उसले कर्तव्य पाएर मात्रै बिहा गरेको। मलाई यस्तो रहरले लैजाऊ, म एउटा कागज बनाउँछु, आयो भेटो। अब बाउ माइती छ तपाईँको पनि, मेरो ससुराली हो, उहाँहरूलाई पनि हो भने पनि
तपाईँको भनेको मतलब चाहिँ यदि बिहे गरेर जानुभएको छ, बिहे गरेको तपाईँको श्रीमती जानुभएको भने चाहिँ उहाँको लुगा सब जिम्मा दिने, त्यसपछि कागजपत्र दिएर अब आजदेखि मेरो जिम्मामा छैन भन्नु खोज्नुभएको हो।
जिम्मा दिने जिम्मा छैन, हो यही हो। र तिमी अब विदेशै मैले पहिला पनि भनेको, जान्छौ भने तिम्रो लागि कमाऊ, मेरो लागि छैन। तिमी कमाऊ, एउटा मजाक पनि गरेँ, कमाऊ, पैसा पठाऊ, तिम्रो लागि जग्गा किनिदिन्छु, तिमी घर बनाएर बसो, मेरो पनि नाम आउँछ तिम्रो। र सजना तिमी मैच्याङ भन्छु कि मैच्याङ, तिमी मलाई यसरी धोका नदेऊ, तिम्रो रिस कडा हो, मलाई थाहा छ। अब मैले चाहिँ अलिक उ गरेको थिएँ, तिमीलाई ओलाइ टोलाइ गरेको थिएँ आउँछ भनेर, तर तिमी साह्रै मभन्दा कडा भयौ। तिमी आऊ, मसँग सम्पर्क राख। अब छोरीले के भन्छ भने फोन मेरो लगेर जान्छ र फोन गर्छ, पहिला तिमीलाई थाहै छ फोन गर्थ्यो। र तिमी मसँग सम्पर्क गरौ, तिमी ठिक छ, तिम्रो भाग्यवशले अरूसँग जाने भाग्य भयो भने पनि ठिकै छ, तिमी आऊ, एकचोटि सम्पर्कमा आऊ, तिमी घरमै आऊ।
एकचोटि जे भने सम्पर्कमा आउनु भन्नुहुन्छ।
मैले पहिला पनि भनेको थिएँ तिमीलाई घरमै आऊ, बिदाई म दिन्छु राम्रै तरिकाले। तिम्रो उमेर छ, कलिलो मान्छे कलिलोसँग गयो भने राम्रो हो। मैले पनि धेरै सोचेको छु।
अनि तपाईँले त्यसरी
र यसरी मलाई नदेऊ, सम्पर्कविहीन नगर, सम्पर्कमा मलाई आऊ। जहाँ छौ भनेर मलाई लागेको छ तिमी पासपोर्ट बनाउनु गएको छौ जस्तो लाग्दैछ मेरो विचारमा।
तपाईँको विचारमा चाहिँ तपाईँ अब
तिमी कोहीसँग गएको छौ जस्तो लागेको छैन। तर यहाँ छरछिमेकको हिसाबले चाहिँ के भन्छ भने त्यसै अर्को केटासँग किन जान्छ, गएकै छ भन्ने हुन्छ।
यसरी अब घरमा आउनु
तर मलाई अर्को कुराको होइन, मेरो चाहिँ मलाई तिमीले डङ्गाएर हिँडेको जस्तो लाग्छ। अब भगवान् जाने।
त्यति माया लाग्छ,
र तिमी मसँग सम्पर्क गर, तिमी आऊ, सम्पर्कभन्दा भोलि आऊ यहाँ। तिमी भोलि तुरुन्तै आयो भने धेरै म खुसी हुन्छु। आइन्दा ठिक छ, मेरो बानी मन परेन हो कि सम्हालौँला, तिम्रो पनि बानी सम्हालो। तिमीलाई मैले पहिला पनि भनेको यसरी हुँदैन। अब मेरो कुरो पनि अलिकति मानिदिनु पऱ्यो, तिम्रो पनि कुरो मान्नु पऱ्यो। तिमीलाई मैले बिहा गरेपछि मेरो फ्यामिली हो, तिम्रो अब म हो भनेपछि यसरी सम्पर्कविहीनै नगर, मसँग सम्पर्क गऱ्यो भने म खुसी हुन्छु। म तिम्रो सम्पर्क नभएर म कति ऊ छु, म यति बेलासम्म म के गरेछु भन्ने कुरो थाहा छैन मलाई।
त्यही भएर तपाईँ यतिखेर
अब रिस उठ्नु तिमीलाई पनि थाहा छ, म कति होला तिमी गएदेखि तिमी हुँदा पनि भात नखाने मान्छे म कति भात खाएको छुइनँ होला, मलाई मात्रै थाहा छ, यो भन्ने कुरो होइन। र जस्तै अब दर्शकहरूले अब रुनुभन्दा पनि अब है अब के गर्नु अब है, अब सम्झिन्छु यो नराम्रो क्या, यो के भन्छ, यो हाम्रो एक वर्ष मात्रै हुँदैछ।
त्यही भएर तपाईँ रुँदै बस्नुभएको, गाउँभरि आँसु पार्नुभएको। बिहे गर्नुभएको चाहिँ कति वर्ष भयो तपाईँहरूले? भर्खर बच्चा छोराछोरी केही बनाउनु भयो त्यो?
अब छैन।
ए
सजनालाई म भन्छु, सजना तिमीलाई मैले जबरजस्ती गरेको होइन, तिमीलाई थाहा छ, यो नभन्नु है।
ससुराली चाहिँ कता तपाईँहरूको?
ससुराल तेह्रथुम गयो, अब
आउनु दिदी,
सुधा भयो, अब गइयो है। र यो दसैँ आउँदैछ हेर, पोहोरको दसैँमा पनि के के भयो तिमीलाई थाहा छ है, हामी कहाँ पुग्यौँ के गर्यौँ।
घुम्न जानुभयो तपाईँहरू दसैँमा?
यसपालिको दसैँ पनि तिमीले त्यस्तै गर्ने हो, मेरो भाग्य नै यस्तो हो कि अब सबैले यसो नगरिदिनु तिमीले सजना। अब मैच्याङ भन्छु, मैच्याङ तिमीले नगर, सम्पर्कमा आऊ, आजै आऊ, यो आजै लाउनुहुन्छ नि, आजै आइदिनु।
हुन्छ बा, ठिक छ। दर्शकबिन, दसैँको टाइममा पोहोर दसैँमा उहाँको नयाँ श्रीमती अथवा उहाँले समस्या जेठी श्रीमतीमाथि चाहिँ घरमा दुईटा लास एकैचोटि भित्राउँदै गर्दाखेरि उहाँको जेठी श्रीमती चाहिँ डिप्रेसन हुनु पुगेछ। त्यस पछाडि घरको व्यवहार गर्नको लागि चाहिँ समस्या भएपछि छरका टोल छिमेकीहरू इष्टमित्र आफन्त सबै भएर अब तिमीले यो समस्या आउँदाखेरि कान्छी श्रीमती ल्याउनुपर्छ, घर सम्हाल्नुपर्छ भने स्थानीयहरूको मात्रै नभएर छरछिमेकी सबै आफन्तहरूले मिलेर चाहिँ घर सल्लाह भएर कान्छी श्रीमती।
उहाँले ल्याउनु भएछ र कान्छी श्रीमती ल्याएको आज एक वर्ष बित्नु नपाउँदै र पोहोर दसैँमा भित्र आएको जुन श्रीमतीसँग रमाइलो घुमघाम गर्नुभयो, तर यसपालिको दसैँमा भने उहाँ आफै नै घरबाट निस्केर जानुभएको छ। सायद यसै टाइममा पोहोर आउनुभएको थियो घरमा र आज यसै टाइममा निस्केर जानुभएको छ है। एकदम दुःख लाग्दो कुरा छ। यो दसैँको टाइममा यी लौ इन्डियन आर्मी हुनुहुन्छ, उहाँको आज यो पीडा देखेर अथवा हामीले उहाँको पीडा को कुराहरू तपाईँहरूमाझ राखेका छौँ र तपाईँहरूले लागेको मनको कुरा जस्ताको उस्तै कमेन्ट बक्समा लेख्नुहोला। र साथै उहाँ यहाँ जोडिनु भएको छ एकजना दिदी। नमस्ते दिदी, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नरमाया लिम्बू।
नरमाया लिम्बू।
हजुर,
तपाईँ यहाँ के पढ्नुहुन्छ? उहाँ चाहिँ छोरी ज्वाइँ, आफ्नै छोरी हो कि कसो हो तपाईँको?
ज्वाइँ, छोरी ज्वाइँ, छोरी ज्वाइँ जस्तो मेरो जेठी दिदीको छोरी हो।
ए भनेपछि तपाईँ
म सानीमा।
सानीमाले तपाईँको छोरी यता ज्वाइँ होइन, आज तपाईँको छोरीले घर छोडेर जानुभएछ, यहाँ साथमा हुनुहुन्न, सम्पर्कविहीन हुनुभएको रहेछ, मोबाइल सिम लक गरेर बस्नुभएको रहेछ। तपाईँ आफ्नो छोरीलाई के भन्नुहुन्छ?
अब के भन्छु भने म आफ्नो छोरीलाई झैँ अब यहाँनिर हाम्रो ज्वाइँ रोको रोकै हुनुहुन्छ, जहिले पनि रुई मात्रै राख्नुहुन्छ, जसरी पनि जहाँ छस् जुनै ठाउँमा भए पनि अब यो भिडियो हेरेर आउनु, फेरि भोलि पर्सि समस्यामा पर्ला। अब यति नै भन्न चाहन्छु।
भनेपछि तपाईँको छोरीलाई चाहिँ छिटो यो भिडियो देखेपछि चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला होइन। अब यतिखेर तपाईँको छोरीलाई प्रहरीले पनि खोजिरहेछ, मिडियाले खोजिरहेछ, साथै तपाईँहरूको आफन्तहरू सबै लागि परिराख्नु भएको छ होइन। तपाईँको छोरीलाई म पनि आह्वान गर्न चाहन्छु, साइनोले सायद मेरो पनि बहिनी दिदी के पढ्नुहुन्छ होइन, एज अ जे होस्, तर तपाईँ पनि एकचोटि उहाँले जुन उहाँको प्रस्तावलाई स्वीकार गरेर म उहाँसँग केही गरी खान्छु भनेरै आउनुभएको थियो होला, तर आज एक्कासी तपाईँ सम्पर्कविहीन हुनुभएको रहेछ। तपाईँ यतिखेर नेपाल प्रहरीले पनि खोजिरहेछ र पत्रकार मिडिया साथीहरूलाई पनि खोजिरहेछ, स्थानीयहरूलाई पनि खोजिरहेको छ तपाईँलाई, र तपाईँको आफ्ना आफन्त सबैले खोजिरहेछ। तपाईँ जुनसुकै कुनामा लुकेर बस्नु, तर तपाईँ राम्रो तरिकाले बस्नुभएको छ भने त्यही अनुसारले तपाईँलाई सम्बोधन गरेर पक्राउन आउँछ। तर तपाईँले बे गरेर जानुभएको छ भने सायद हाम्रो विभिन्न अनलाइन टिभीमा तपाईँहरूले हाम्रो भिडियोहरू हेर्नुभएको छ होला। कतिखेर जङ्गलमा खेदाउँदै गरेको त कतिखेर बगरमा खेदाएको भिडियोहरू त्यसरी पक्रेर घरमा ल्याएको धेरै भिडियोहरू तपाईँहरूमा छ र देख्नु भएको छ होला। सायद त्यो नहोस् तपाईँमा त्यो यति जुन भोलि गएर तपाईँलाई ती चिजहरू भयो भने तपाईँ कति बदनाम हुनुहुन्छ। त्यसैले आज यो तपाईँले यो भिडियो देख्ने बित्तिकै घरमा फोन गर्नु सक्नुहुन्न भने पनि तपाईँ कस्तो अवस्थामा हुन्छ, हामीले दिएको भिडियोको स्क्रिनमा नम्बर छ, त्यहाँ सुटुक्कै फोन गरेर के गर्नु सकिन्छ भनेर तपाईँलाई परामर्श लिन सक्नुहुन्छ। अथवा तपाईँहरू जुन हामीले भिडियोमा राखेको तस्बिर, जुन महिला यतिखेर उहाँको श्रीमान यहाँ रुँदै बस्नुभएको छ भने उहाँको सानी आमाले पनि आह्वान गर्दै हुनुहुन्छ, यदि तपाईँले यो तस्बिरमा देखेको मान्छे तपाईँको घर आँगन छेउमा लुकेर बसेको छ अथवा डेरा मागेर बसेको छ अथवा त कुनै केटासँग बसेको छ भने नजिकैको प्रहरी प्रशासनमा फोन गरेर उहाँले जानकारी गराउनुहोला अथवा हामीले भिडियोको स्क्रिनमा दिएको नम्बरमा फोन गरेर साथ दिनुहोला भन्दै आजको बसाइमा हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँ के भन्नुहुन्छ?
म अन्तमा के भन्छु भने सम्पर्कमा आजै नै भर्सक आज र भोलिमा र सम्पर्क मात्रै नभएर भोलिसम्ममा आइदियो भने धेरै खुसी म हुन्छु। र अब म लुकेरै बस्छु भन्ने चाहिँ नचिताउँदा पनि हुन्छ। अब एक्लै भए पनि आउनु, दुईजनै भएको हो भने सम्पर्कमा आउनु, र दुईजना भयो भनेर लुकेर म जिन्दगी उतै बिताउँछु भनेर त नसोच्दा पनि हुन्छ। यो म सत्य कुरा गर्छु। म मेरो घरबारी जाओस्, म तर इन्टरनेटको ऊ छ नि अहिले, यो पनि लाउँछु म।
साइबर क्राइम पनि हाल्नुहुन्छ तपाईँ,
हो, यो पनि लाउँछु। विदेशमा पनि अलिक पक्रिने छ चलन, यो सबै म गर्छु। र तिम्रो लागि सजना, तिम्रो लागि फाइदा चाहिँ छिटोभन्दा छिटो मसँग सम्पर्क गर। तिमीलाई म केही भन्दिनँ, तिमीलाई बिगो सिगो लाउने कुरो हुँदैन। हेर, म पैसा भनेको आफ्नो हातको मैला हो, थियो खायौँ, कमायौँ, खायौँ, यो सोच्नुपर्छ। सजना मैचाङ तिमीलाई छिटोभन्दा छिटो मसँग सम्पर्कमा गर। अब मेरो छोरी हो, तिम्रो पनि छोरी नै भन्थ्यौ, यसको व्यथा नि सहनु सक्दिनँ, यो रोएपछि मलाई आँसु आउँछ। र
त्यही भएर तपाईँ छिटो आउनु भन्नुहुन्छ है।
छिटोभन्दा छिटो तिमी बेसक तिमी विदेश जान्छौ पासपोर्ट बनाउनु, मलाई त सक लाग्छ पासपोर्ट बनाउनु आएको जस्तो लाग्यो। तिमीले मलाई भनेको म पहिला पनि सल्लाह दिएको हो, पासपोर्ट म बनाइदिन्छु, तिमीलाई खर्च लगाइदिन्छु, तिमी जाऊ, मैले सल्लाह दिएको हो, तिमी किन यसो एउटा मुटु बनाउनु भनेपछि म तिम्रो लागि गर्छु नै भनेको थिएँ त। अगल थेगल त हुन्छ नि, कहिले त अब त्यो भात तिहुन गर्दाखेरि भात पाकेन, नुन कहिले लागेन लागेन, नुन चर्को भयो नुन चर्को भयो भने त पाइयो नि।
पाइयो।
यसरी सोचिदेऊ न तिमीले सजना, तिमीले यसरी सोध्यौ। अब तिम्रो नायक त सोनु रहेछ, सोनुले यसरी सोध्यौ, छिटोभन्दा छिटो मसँग सम्पर्क गर र तिमी निगेट जसरी भए पनि बिहा गरेको पनि सम्पर्क गर।
बिहे नै गरेको हो भने पनि सम्पर्क गर, होइन भने पनि सम्पर्क गर नै भन्नुहुन्छ होइन?
हुन्छ, म बिहा गरेको जस्तो चाहिँ मलाई लाग्दैन तिमीलाई, मलाई डङ्गाएर गएको जस्तो लाग्छ। मलाई यसरी नडङ्गाऊ, कति दिन डङ्गाउँछौ, डङ्गाइहाल्यौ। मैले पनि चेतिएँ, मैले यसो नभन्ने, मलाई आफ्नो गल्ती आफै महसुस हुनेछ।
दिदी आउनु त एकैछिन।
र तिमीलाई म के भन्छु भने तिमी विदेश, मैले जानु पनि भनेको छु, तिमी विदेश जान्छौ भने मबाट
सबै बनाइदिनुहुन्छ।
सबै बनाइदिन्छु, म मेरो पैसा तिम्रो नागरिकता छ, म खर्च पेलिदिन्छु, तिमी जाऊ कमाऊ गर, जहाँ छौ आज र भोलि सम्पर्क राख मलाई, र तिमीले दुःख नगर।
हस् हस् हस्, जसरी पनि सम्पर्कमा आउनु भन्नुहुन्छ।
अब मैले सानीलाई पनि त्यही भनेको छु, बाजेले पनि केही भन्नुहुन्न मैले भनेर। अब तिमी भन्यौ अब बाजे आउनेछ भन्यौ, डराएछौ, म यसो विचार गरेर डरायो क्या। म पनि अब ऊ गर्ने, तिमी पनि अब त्यस्तो गरेर दुईजना त्यस्तो त्यस्तो भयौँ। तिमीले यसमा माइन्ड नगर सजना, सोनु भन्नु पऱ्यो। अब तिम्रो नागरिकता सोनु रहेछ, भर्खर मात्रै थाहा पाउँछु। सोनु तिमी आउनु ल।
हुन्छ ल, हुन्छ बाबा, ल हुन्छ। तपाईँ कान्छी सानीमा हुनुहुन्छ होइन? तपाईँ के भन्नुहुन्छ तपाईँको छोरी? अन्त्यमा छौँ हामी,
अब लास्ट अन्तिममा अब ज्वाइँले नि यति रिक्वेस्ट राख्नुभयो, अब जसरी पनि आउनु, जहाँसुकै जुनसुकै कुनामा भए पनि यो भिडियो हेरेर भन्न चाहन्छु म चाहिँ। अब अरू धेरै कुरा के बोल्नु र।
के भन्नुहुन्छ होइन?
हजुर, सम्पर्कमा नि आउनु, बिहे गरेकै भए पनि सम्पर्कमा आउनु, आफ्नो मान्छेलाई कल गर्नु, हामीलाई कल गर्नु, मोबाइल स्विच अफ गरेर नबस्नु, फेरि कुना कुना खोज्नु नपरोस्, फेरि
जसरी पनि एकचोटि अब बिहे गरेकै हो भने जङ्गल जङ्गलमा खेलाउनु नपरोस् होइन?
सबैको झापड धुलाई खानु नपरोस्। मेरो धुलाई कस्तो छ तँलाई नै थाहा छ होला, तुरुन्तै आउनु, यहाँनिर सम्पर्कमा आउनु पर्यो जसरी पनि। त्यही भन्न चाहन्छु म चाहिँ।
हस् दर्शकवृन्द, आज हामीले यो लौरे बा आउनुहुँदो रहेछ इटहरी बिचबाट। उहाँको दसैँ आउने टाइममा चाहिँ आफ्नो श्रीमती चाहिँ यतिखेर सम्पर्कविहीन एकाएक भएको रहेछ। तपाईँहरूको घरमा कुनै तस्बिर हामीले राखेको तस्बिर र कुनै केटासँग तपाईँहरू माझ कोठा लिएर बसेको छ भने हामीले त्यो कल गरिदिनु होला र उहाँको बुबाको पीडा अथवा तपाईँहरूले यो बुढेसकालमा बिहे गरेर ठिकै पऱ्यो पनि भन्नुहुन्छ होला, तर आन्तरिक परिवारभित्रको कुरा भने भिन्नै रहेछ, त्यो कुरा तपाईँहरू बुझ्नुहोला र यस्तै यस्तै भिडियो हेर्नुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको बसेबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।